नमस्ते, म डाक्टर सन्दीप राजकुमार, म कन्सल्टेन्ट ग्यास्ट्रोइन्ट्रोलोजिस्ट र डाइजेस्टिभ डिजिज सेन्टरको head of the department, Norvic अस्पतालको। ग्यास्ट्राइटिस भन्नाले हाम्रो नेपालीहरूमा ग्यास्ट्रिक भनेर बुझिन्छ, जुन चाहिँ एउटा मिसनोमर हो। ग्यास्ट्रिक भनेको चाहिँ अमाशय, हाम्रो पेट अमाशयको भित्रको लाइनिङ, भित्रको छाला सुन्निनुलाई भनिन्छ। यसै गरी यो ग्यास्ट्राइटिसकै कारणबाट बिस्तारै अल्सर हुँदै जान आम मानिसमा एकदमै देखिन सक्छ। अल्सर भनेको चाहिँ घाउ जस्तै हो। भित्रको छाला हाम्रो अलिकति अल्सर भयो भने घाउ जस्तो बनेर सुन्निने प्रक्रिया, त्यसपछि घाउ बन्ने प्रक्रिया हुन्छ र यसलाई ग्यास्ट्रिक अल्सर भनिन्छ। त्यस्तै गरी डिओडनल अल्सर भनेको सानो आन्द्रामा भएको घाउलाई डिओडनल अल्सर भनिन्छ। यो दुईटा हुनुको प्रमुख कारण चाहिँ एउटा हेलिकोब्याक्टर पाइलोरी भन्ने एउटा इन्फेक्सनको कारणले गर्दाखेरि हुन्छ। हेलिकोब्याक्टर पाइलोरी भनेको एउटा ग्राम नेगेटिभ एउटा कीटाणु हो, जुन चाहिँ आमाशयमा चाहिँ घर बनाएर बसेको हुन्छ। यो चाहिँ भनिन्छ नेपालीहरूमा कमसेकम 60% जति आम मानिसमा यो पाइन्छ भनेर है। अझ रिसर्च अनुसारले चाहिँ योभन्दा धेरै पनि छ भनेर भनिएको छ। ग्यास्ट्राइटिस अल्सर भइसकेपछिको कारणहरू चाहिँ एउटा ग्यास्ट्रिक गर्ने कीटाणु यो हेलिकोब्याक्टर पाइलोरी र दोस्रो चाहिँ एकदमै प्रमुख कारण चाहिँ दुखाइ कम गर्ने औषधिहरू, जस्तै हामी सेवन गर्छौँ टाउको दुखेको, ढाड दुखेको, अरू कारणहरू हाड जोड्नेहरू दुखेको औषधिहरू जुन प्रयोग हुन्छ त्यसलाई non steroidal anti inflammatory drugs भन्छ। त्यो औषधिहरू प्रयोग गर्दाखेरि चाहिँ जुन चाहिँ नर्मली अभाइलेबल हुन्छ औषधि पसलहरूमा, त्यसको चाहिँ दोस्रो कारण चाहिँ त्यो हुन्छ। अरू कारणहरू चाहिँ जस्तै हामी हाम्रो बेसिक खानेपानीमा नमिल्नुको कारण, धुम्रपान, मादक पदार्थ सेवन, यस्तो कारणहरू पनि सबै जोडिएको छ। अल्सर हुने कारणहरू चाहिँ यिनीहरू पनि हो। यसलाई कसरी पत्ता लगाउने? यो अल्सर भएको कारणले आम मानिसमा के हुन्छ? यसले गर्दाखेरि पेट दुख्ने, पोल्ने, घोच्ने, वाकवाकाउने, खाना नमन लाग्ने र धेरै कारण पेटको फुल्ने जस्तो खालको सबै समस्याहरू लिएर चाहिँ पेसेन्ट्सहरू हामी कहाँ आइपुग्नुहुन्छ। यसको प्रमुख यो जुन भइसकेको कोही कसै कसैलाई चाहिँ थाहै नहुने, जस्तै अल्सर पनि भइसकेको हुन्छ तर त्यति खासै समस्या नहुनु पनि सक्छ। यस्तो कुनै 45 वर्ष माथिको उमेरमा पेट दुख्ने, पोल्ने, घोच्ने अथवा साधारण पेटको समस्या छ भने डाक्टर्सहरूको परामर्श लिन चाहिँ जरुरी छ, किनभने त्यसबाट चाहिँ हामीलाई जानकारी हुन्छ। हामीले एउटा स्पेसल टेस्ट यानि इन्डोस्कोपी भनेर क्यामेरा लगाएर एउटा टेस्ट गर्छौँ, जहाँबाट चाहिँ हामीलाई आइडेन्टिफाई अथवा हामी डायग्नोस गर्न सक्छौँ कि पेसेन्ट्सलाई अल्सर भएको छ, पेटको आमाशय या सानो आन्द्राको अल्सर भएको छ भनेर। धेरै टेस्टहरूमध्ये सबैभन्दा इम्पोर्टेन्ट अल्सरको लागि चाहिँ ग्यास्ट्रिक अल्सर या डिओडनल अल्सरको लागि पत्ता लगाउनलाई इन्डोस्कोपीको भूमिका नै प्रमुख रहेको छ। हामी क्यामेरा लगाएर पेट, सानो आन्द्रा, यो खाइनली पेट, सानो आन्द्रा र ठुलो आन्द्रासम्म गएर राम्ररी जाँच गरेर हेर्न पनि सक्छौँ र परेको खण्डमा हामी बायोप्सी, अलिकति सानो मासुको जाँच पनि पठाएर हेर्न सक्छौँ। अल्सरहरू पछि बिग्रेर अथवा क्यान्सर आफै नै एउटा अल्सरको रूपमा प्रस्तुत हुने भएको भएर स्पेसली ग्यास्ट्रिक अल्सर्सहरूलाई चाहिँ हामी बायोप्सी गरेर यो चाहिँ प्याथोलोजी ल्याबमा पठाएर अनि प्याथोलोजिस्टहरूले चाहिँ हामीलाई रिपोर्टिङ दिनुहुन्छ, यो चाहिँ अल्सर घाउ चाहिँ क्यान्सर हुने खालको प्रविधिको छ छैन या क्यान्सरै हो भनेर चाहिँ हामीलाई जानकारी दिनुहुन्छ। यसलाई कसरी उपचार गर्ने त? उपचारमा चाहिँ यसको सजिलो छ। हेलिकोब्याक्टर पाइलोरी सबैभन्दा प्रमुख कारण हुने भएको भएर यसलाई ट्रिपल रेजिमेन्ट भनेर एउटा एन्टिबायोटिकको कम्बिनेसन छ। हामीले एउटा एमोक्सिलिन, क्लारिथ्रोमाइसिन अनि प्रोटोन पम्प इन्हिबिटर्स गरेर तिनवटा कम्बिनेसन चाहिँ दुईवटा एन्टिबायोटिक र एउटा एसिड कम गर्ने औषधिको प्रयोग गरेर 2 हप्तासम्म दिँदाखेरि 98% सम्म नर्मली मान्छेहरूलाई चाहिँ यो ठिक हुने गरेको छ। 2% जो ठिक नहुनेहरूलाई चाहिँ पछि अरू रेजिमेन्टहरू पनि छ जसले गर्दा ठिक गर्न सकिन्छ, तर त्यो अलिकति अप्ठ्यारो हुँदै जान्छ जसलाई ठिक भएन भने चाहिँ। तर आम मानिसमा चाहिँ हामीले ट्रिपल रेजिमेन्ट चलाएपछि चाहिँ सबैजना ठिक हुने गरेको छ। कस्तो मान्छेलाई टेस्ट गर्ने त? अब यो हेलिकोब्याक्टर पाइलोरी कसैलाई प्रब्लमै छैन भने पनि टेस्ट गर्दाखेरि ठिक हुन्छ हुँदैन। आफ्नो परिवारमा कसैलाई आमाशय सम्बन्धी क्यान्सर भएको अथवा ग्यास्ट्राइटिसको आफ्नो फ्यामिली मेम्बर्सहरूलाई भइरहेको छ भने चाहिँ हामीले चाहिँ 45 वर्ष, स्पेसली 45 वर्ष माथिको उमेरमा चाहिँ अलिकति चेकअप गराउनु चाहिँ अलिकति जरुरी छ। जो जो मान्छेलाई 45 वर्षभन्दा कमको मान्छे जसमा चाहिँ एनिमिया, रगतको कमी हुने, निल्दाखेरि अप्ठ्यारो हुने, कालो दिशा हुने, खाना रुचि कम भएर जाने, यस्तो खालको जसलाई देखिन्छ 45 भन्दा कममा, उहाँलाई पनि हामीले चाहिँ एउटा इन्डोस्कोपी गराएर चाहिँ हेर्न जरुरी छ र यस्तै अल्सर अथवा एउटा क्यान्सर कुनै भइसकेको जानकारी पनि हामीलाई जानकारी हुनसक्छ। कसरी नफैलिन दिने अथवा यसमा प्रिकसन्सहरू के लिने, हामीले सधैँ हात सफा राखेर हात राम्ररी धोएर खानपानमा सधैँ क्लिन हुनु पर्यो। फोहोर खानेकुराहरू खानु भएन, पानी जताततैको खानु भएन। आफ्नो परिवारमा सबै मेम्बर्सहरूलाई चाहिँ हेलिकोब्याक्टर पाइलोरी इन्फेक्सन छ भने अर्को पनि जाँच छ, सजिलो खालको फुकेर गर्ने जाँच छ, जसमा चाहिँ ग्यास्ट्रिक गर्ने कीटाणु छ छैन भनेर थाहा पाइन्छ। त्यो पनि टेस्ट गरेर आफ्नो परिवारहरूले गरेर यदि पोजिटिभ छ भने सबैजनाले ट्रिटमेन्ट गराउँदाखेरि यसको पछि चाहिँ फेरि रिकरेन्स हुने सम्भावना धेरै कम भएर जान्छ।